हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2052 साल फागुन 1 गतेबाट यो देशमा रहेका शोषित, पीडित, दलित, मुक्तिकामी जनताहरूको लागि हतियारबद्ध सङ्घर्ष गरेर तानाशाही पञ्चायती व्यवस्थाको समूल नष्ट गरेको दिनको हाम्रो जनयुद्धको सुरुवात गरेको दिनलाई स्मरण गर्दै हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सम्पूर्ण नेता कार्यकर्ताहरू आज उपस्थित भएर चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 1 सौरा चोकमा जनयुद्ध दिवस मनाउन गइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्याम प्रसाद बरालज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ केन्द्रीय सदस्य कमरेड ईश्वरी प्रसाद भट्टराईलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय कमरेड कञ्चन खनाललाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश कोषाध्यक्ष कमरेड सङ्गीता भट्टराईलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश सचिवालय सदस्य तथा रत्ननगर नगरपालिकाका इन्चार्ज कमरेड पूर्णबहादुर अमगाई सुबोधलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश सदस्य कमरेड दीपक साई सुरेशलाई यस कार्यक्रमको अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश सदस्य कमरेड लक्ष्मी नेपालीलाई यस कार्यक्रममा अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश परिषद सदस्य कमरेड देवबहादुर बुढाथोकी अग्रलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र ज्येष्ठ कम्युनिस्ट मञ्च बागमती प्रदेश सदस्य आदरणीय कमरेड गोपी श्रेष्ठलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, आज हामी यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला कमिटिका सम्पूर्ण सदस्य कमरेडहरूलाई पनि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रत्ननगर नगर समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्य कमरेडहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका जनवर्गीय सङ्गठनहरू, अखिल नेपाल विद्यार्थी सङ्गठन क्रान्तिकारीका नगर अध्यक्ष एवं प्रदेश कमिटिका सदस्य, केन्द्रीय सदस्य, तत्त ठाउँमा रहनुभएका विद्यार्थी सङ्गठनका नेता कमरेडहरूलाई यहाँ उपस्थित भई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै सम्पूर्ण वाइसिएलका नेता कार्यकर्ता कमरेडहरू, जनवर्गीय सङ्गठनका कमरेडहरू तथा यहाँ उपस्थित हुनुभएका रत्ननगर नगरपालिका 16वटा वडाका वडा अध्यक्ष एवं इन्चार्ज कमरेडहरू, पार्टी सदस्य कमरेडहरू, 12 नम्बर रत्ननगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष एवं सम्पूर्ण रत्ननगर नगरपालिकाका जनप्रतिनिधि कमरेडहरू, सम्पूर्ण यहाँ उपस्थित जनवर्गीय सङ्गठन, पार्टी सदस्य तथा सम्पूर्ण जनसमुदाय, पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रममा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै हामी यस कार्यक्रममा ती महान शहीदहरू जसले हामीलाई रातो झन्डामा रातो झण्डाको मुनि रहेर गोलबन्द हुँदै यो संसारमा मुक्तिकामी जनताको पक्षमा सधैँ लडिरहन र राष्ट्रका निम्ति उत्पीडित, दलित, आदिवासी, हेपिएका चेपियाहरूका मुक्तिका निम्ति लड्न प्रेरणा दिइरहने ज्ञात अज्ञात संसारभरका मुक्तिकामी ती वीर शहीदहरूप्रति यथास्थानमा उभिएर एक मिनटसम्म मौन धारण गरिदिनु हुन सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूलाई र यहाँ उपस्थित जनसमुदायलाई स्वागत गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नगर कमिटिका उपाध्यक्ष आदरणीय कमरेड वासुदेव चापागाईलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेड वासुदेव चापागाई।
कि यहाँ हामीलाई अवगतै छ कि नेपाली जनताको मुक्तिको निम्ति लामो समयसम्म राज गरिएको राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादीको आह्वानमा 2052 फागुन 1 गतेदेखि जनयुद्ध सुरु भएको यो एउटा ऐतिहासिक दिन हो र यो महान दिन हो। यही दिनको स्मरणमा हामी प्रत्येक वर्ष यो जनयुद्ध मनाउने सन्दर्भमा आज हामी 30औं जनयुद्ध दिवस मनाउन यहाँ उपस्थित छौँ र यसरी नै अधिराज्यभरि हरेक पालिकाहरूमा, हरेक वडाहरूमा, हरेक जिल्लाहरूमा यसरी कार्यक्रम भइरहेको छ। र यसै सन्दर्भमा म यहाँ धेरै कुरो नराखिकन यहाँ हाम्रो पछि वक्ताहरूले धेरै विषय राख्नुहुनेछ जनयुद्धको सन्दर्भमा, चाहे त्यो जनयुद्धले ल्याएका उपलब्धिहरू र यसको रक्षाको सन्दर्भमा हाम्रा विशिष्ट अतिथिज्यूहरूबाट यहाँ आउने नै छ। र म संक्षिप्त रूपमा फेरि पनि यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेतागणहरू, पार्टी सदस्यहरू, शुभचिन्तकहरू र आदरणीय जनसमुदायहरूमा पार्टीको तर्फबाट पुनः हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, लाल सलाम।
त्यसपछि यहाँ विद्यार्थी कमरेडहरू, वाइसेलका कमरेडहरूले यो बनाउन अत्यन्त मेहनत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा मैले नेकपा सीका कमरेडहरू पनि देखेको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नेकपा क्रान्तिकारीका साथीहरू पनि देखेको छु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष पत्रकार महोदय पनि आउनुभएको छ। न्युज मिडियाबाट पनि विपिनजी लगायत पत्रकारहरू आउनुभएको छ। उहाँहरूलाई हाम्रो यस कार्यक्रममा सहभागी भइदिनु भएको र हाम्रो समाचार सङ्कलन गर्न आइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छौँ। र हामी यो महान जनयुद्ध जसले नेपालमा दबिएकाहरूको आवाज बुलन्द गर्यो, त्यो महान जनयुद्धको बारेमा हामी आज यहाँ दीप प्रज्वलनसहित जनयुद्धको पुष्टि गर्ने कार्यक्रम गरिरहेका छौँ। त्यसैले अलिकता यो हामीले जुन मैनबत्तीको घेरा बारेका छौँ, कमरेडहरू अलिकता पछाडि भइदिएर यसलाई अलिकता बाल्न सहज बनाइदिनुहुन्छ भनेर आशा गरेको छु। र हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रम धेरै लामो पनि बनाएका छैनौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2052 सालमा सुरु गरेको जनयुद्धको जगमा अहिले हामी स्थापित सङ्घीय गणतान्त्रिक नेपालमा छौँ र यति बेला जनयुद्धको बारेमा विविध कुराहरू हामीले सुनिरहेका छौँ। त्यसैले फागुन 1 गतेको दिन नेपालमा हामीले सशस्त्र जनयुद्ध सुरु गरेको दिनमा जनयुद्धको नेपालको यो आन्दोलन र प्राप्त उपलब्धिलाई पुष्टि गर्न नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आफ्ना विचारहरू राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश सदस्य आदरणीय कमरेड दीपक साई सुरेशलाई हार्दिक अनुरोध गर्दछु।
र धन्यवाद सञ्चालक कमरेड।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रत्ननगर नगरको आयोजनामा आज यो कार्यक्रम भइराखेको छ। यो कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय नेता आदरणीय ईश्वरी भट्टराई कमरेड, केन्द्रीय नेता कमरेड कञ्चन खनाल, हाम्रो प्रदेश कमिटी कोषाध्यक्ष कमरेड सङ्गीता भट्टराई लगायत यहाँ सम्पूर्ण सहयोगका प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, नगर कमिटीका सदस्य कमरेडहरू, वाइसिएल, विद्यार्थी, बुद्धिजीवी, सम्पूर्ण सङ्घ सङ्गठनका कमरेड लगायत सम्पूर्ण कमरेडमा मेरो तर्फबाट अभिवादन व्यक्त गर्दछु। कमरेडहरू, आज ऐतिहासिक दिन, महान जनयुद्ध सुरु भएको दिन, जहाँ नेपाली जनताको भविष्यको रेखाङ्कन गर्दै बलिदानीको हुङ्कार बोलेको दिन आज। त्यसैले हामी यो वर्ष 29औं वर्षगाँठ र 30औं जनयुद्ध दिवसको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय कमरेडहरू, हामीले जनयुद्ध दिवस मनाइराखेका छौँ। हामी जुन कारणले आज नेपालको व्यवस्था सञ्चालन भइराखेको छ, त्यही नेपालको व्यवस्थाले हाम्रो जनयुद्धलाई जुन खालको उपेक्षा गरेको छ, यसका विरुद्धको सङ्घर्ष पनि हो कमरेडहरू। सायद जुन थालीमा खाने त्यही थालीमा चाहिँ के हो त भनिन्छ भने थुक्ने काम आजको व्यवस्थाले गरेको छ, यो सरकारले गरेको छ। किन भन्दा महान जनयुद्धको उपलब्धिलाई पनि बिर्सिएर आतङ्ककारीको संज्ञा दिइराखेको छ। यसप्रति हाम्रो पार्टीको तर्फबाट घोर आपत्ति प्रकट गर्दछौँ। सरकारले ध्यान दियोस्, सुनोस्, यही व्यवस्थाबाट हाम्रो सरकारमा उपस्थित हुनुभएको छ। सायद सङ्घीयता, समावेशी, समानुपातिक कसको एजेन्डा हो, त्यही एजेन्डाबाट सरकारमा रहेर आज यो निर्णय गर्न पाइन्छ। जनयुद्धलाई अवैधानिक देख्न यो वैज्ञानिक हुन्छ। अर्को कुरा, उहाँहरूले आतङ्ककारीको संज्ञा दिनुभएको छ। के आफूले खाइराखेको खानालाई विष खायो भने खान सक्ने यस्तो खालको सरकार हामीले सायद परिकल्पना पनि गरेका थिएनौँ। किनभने जुन व्यवस्थाभित्र आम नेपाली जनताको भविष्यको सुनिश्चित गर्न जुन एजेन्डा उठाइएको दिन थियो, यो दिनलाई अवैधानिक घोषणा गर्ने जुन सरकारको रवैया छ, यसप्रति हाम्रो पार्टीको तर्फबाट आपत्ति प्रकट गर्दछौँ। किनभने इतिहासलाई, सत्यलाई कसैले काटेर पनि काटिँदैन, कसैले सिद्ध्याएर पनि सिद्धिँदैन। होसियार, जनयुद्ध दिवस महान थियो, ऐतिहासिक थियो, त्यसैले मात्र यो परिवर्तन सम्भावना भएको र यस परिवर्तनको लागि हामी सबै नेपाली जनताले पनि के हो त भनिन्छ भने ल्याएको व्यवस्था थियो भन्ने कुरा हामीले बुझ्न जरुरत हुन्छ। जनयुद्धमा लागेका साथीहरूको मात्रै कुरा होइन यो भनेको आम नेपाली जनताले 10 वर्ष जनयुद्धको उपलब्धिपछि 62 63को जनआन्दोलनमा धेरै नेपालीहरूको भूमिका यहाँ छ। त्यो भूमिकालाई पनि अहिलेको सरकारले मतलब चाहिँ कटौती गरेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने आम नेपाली जनताको अधिकारलाई कटौती गरेर सरकारले जुन रवैया देखाएको छ, यो प्रति फेरि पनि म घोर भर्त्सना व्यक्त गर्दछु। त्यसैले यहाँ मैले थुप्रै युवाहरू देखेको छु, विद्यार्थी देखेको छु, महिला दिदीबहिनी देखेको छु, हाम्रो पार्टीका मतलब चाहिँ लामो समयसम्म सङ्घर्ष गरेका नेताहरू देखेको छु। उहाँहरू सबैको आवाज पनि हो। हामीले भन्न चाहन्छौँ, हामीले सञ्चार माध्यमबाट पनि भन्न चाहन्छौँ कि यस्तै गरेर अहिलेको सरकारले रवैया गर्दै गयो भने यी हातहरू फेरि पनि अर्को प्रकारको सङ्घर्षमा उत्रिन बाध्य नबनाइयोस्। यी युवाहरूलाई तपाईँको चाहिँ वास्तवमा चाहिँ जिस्काउने काम नगरियोस्। किनभने नेकपा माओवादी पार्टी त्यति कमजोर पार्टी होइन। जुन ढङ्गले उनीहरूले सोचेका छन् माओवादी पार्टी सिद्धियो भन्दै माओवादी ल्याएको एजेन्डामा चाहिँ सत्तामा गएर त्यसका विरुद्ध जुन गर्ने काम भएको छ अथवा सिद्ध्याउने काम भएको छ, त्यसको लागि म अनुरोध गर्न चाहन्छु, 62 63को जनआन्दोलनमा आम नेपाली जनताको भूमिका छ, त्यो भूमिकालाई सिद्ध्याउन खोजिँदैछ। त्यसैले यसको नेतृत्व हिजो पनि नेकपा माओवादीले गरेको थियो, फेरि पनि नेकपा माओवादीले यसको नेतृत्व गर्छ। त्यसको पछाडि आम जनता उपस्थित हुनेछ र फेरि पनि के हो त भन्नुहुन्छ भने महान जनयुद्ध फागुन 1 शक्ति थियो, साँचो हो, यो बलिदानीको दिन हो भन्ने कुरा चाहिँ हामी पुष्टि गर्न चाहन्छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले सजिलो जुन प्रकारले भनेका छन् नि, सायद सत्तामा भएका साथीहरू 2007 सालदेखि 2028 सालसम्म आउँदा त्यो झापा विद्रोह होस् अथवा जुनसुकै विद्रोह होस्, त्यो विद्रोह भनेको के हो त भनिन्छ भने कसैले चाहेर भएको थियो। हामी चाहिँ के भन्छौँ भने अन्यायका विरुद्ध उठेको विद्रोह थियो, कसैले चाहेर त्यो सिद्धिँदैन र सिद्धिन पनि दिँदैनौँ। त्यसैले सायद यो 1 गते भनेको यस्तो दिन हो, सायद सिन्धुलीको सिन्धुलीगढी, के अरे रामेछापको बेथान, रुकुमको चाहिँ रानी चौकीमा एकैपटक ऐतिहासिक रूपमा हामीले जनयुद्धको घोषणा गरेका थियौँ र हामीले यो त्यो दिनमा नै यो गणतन्त्रको सपना देखेका रहेछौँ भन्ने कुरा मलाई यहाँ अनुभूति भएको छ। सायद तपाईँहरू सबैलाई थाहा छ, रुकुमको रानीमा हामीले त्यति बेला तत्कालीन त्यति बेलाको कमान्डर हामीले गुमाएका थियौँ, त्यो बलिदान भएको थियो। त्यसैले गर्दाखेरि के हो त भनिन्छ भने हाम्रो पार्टीले घोषणा गरेको दिन आज फागुन 1 गते थियो। आज जुन शहीदहरू हुनुहुन्छ, जसले हामीलाई यहाँसम्म आउन लामबद्ध गराउनु भएको छ, त्यो पनि 1 गतेको हाम्रो पार्टीको वैज्ञानिक निर्णय थियो, महान निर्णय थियो, जनताको पक्षमा भएको निर्णय थियो। कदापि पनि कुनै पनि हालतमा हामी जनताको पक्षमा उभिनेछौँ। यदि कसैले जनताका हक अधिकारहरू कुल्चिन खोज्यो भने त्यसको विरुद्ध एकताबद्ध भएर जनताकै साथमा रहेर जनताको अधिकारको लागि हामी विद्रोहको लागि सदा तयार रहनेछौँ भन्ने कुराको म उद्घोष गर्दै म दुई मन्तव्य यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय कमरेड। नेपालमा हामीले सामाजिक सञ्जालहरूमा विभिन्न भ्रष्टाचारीका नायकहरू, विदेशी दलालका एजेन्टहरूले माओवादी कमजोर भयो सकियो भनेका छन्। तिनीहरूलाई धिक्कार होस्। नेपालका 77 जिल्लामा 753 पालिकामा माओवादीका शहीदका घरहरू छन्, बेपत्ताका परिवारहरू छन्, हिजोका जनमुक्ति सेनाका घर वडा वडामा छन्, टोल टोलमा छन्। माओवादी सकिन्छ? तिमीहरूले सोचेर माओवादी सकिन्छ होला। जनतालाई कन्भिन्स गर्ने विषयमा कहिलेकाहीँ भ्रम छर्न सफल भयो होला। त्यसैले जनयुद्धलाई माओवादी कमजोर भयो भनेर जनयुद्धका उपलब्धिहरूमाथि मस्ती गरेर जनयुद्धको बदनाम गर्नेहरू होसियार, माओवादीलाई कमजोर ठान्नेहरू होसियार, भ्रष्टाचारमा आफ्नो राज्य सत्ता टिकाउनेहरू होसियार भन्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बागमती प्रदेश कोषाध्यक्ष आदरणीय कमरेड सङ्गीता भट्टराईलाई यस कार्यक्रममा सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माओवादी केन्द्र रत्ननगर नगर कमिटीको अध्यक्ष, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय दाजु ईश्वरी भट्टराई, त्यसै गरी पार्टीकै केन्द्रीय सदस्य कञ्चन खनालज्यू, नेकपा माओवादी केन्द्रका यस आज जनयुद्ध दिवस मनाइरहँदा बागमती प्रदेशका आदरणीय सम्पूर्ण कमिटीहरू, पार्टी जिल्ला कमिटीका सम्पूर्ण युवा विद्यार्थी लगायत सम्पूर्ण जिल्ला कमिटीका साथीहरू, त्यसै गरी नगर कमिटीका सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण कार्यक्रमका साथीहरू, यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण जनयुद्ध दिवसलाई आत्मसातीकरण गरेर यस कार्यक्रममा सहभागी हुने आदरणीय सम्पूर्ण कमिटीहरू र मिडियाका साथी विपिन, सन्तोष, अर्को भट्ट सर लगायत सबैमा नेकपा माओवादी केन्द्र बागमती प्रदेश र यो सँगसँगै हाम्रो शहीद परिवारहरू पनि यहाँ धेरै देखेको छु। हिजोदेखि आजसम्म र भावी दिनमा पनि पार्टी आन्दोलनलाई साथ दिएर आइरहनुभएका सञ्जीव दाईदेखि राजकुमार सीता, श्रद्धा लगायत धेरै साथीहरू यहाँ हुनुहुन्छ र सबैजनालाई बागमती प्रदेश कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नगर कमिटी सिङ्गो कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो हामी सबैलाई थाहा छ, संसारभरि नै विश्वको जुनसुकै कुनामा पनि सङ्घर्ष र बलिदानबाट नयाँ परिवर्तन सम्भव छैन। त्यसकै यात्रामा फागुन 2052 साल फागुन 1 गतेबाट नेपालमा पनि न्यायको लागि, परिवर्तनको लागि, समानताको लागि, चाहिँ सबै खालका विभेदको अन्त्यको लागि र मानव भएर बाँच्न पाउनु पर्ने राष्ट्रकै लागि माओवादी पार्टीले जनयुद्धको चाहिँ उद्घोष गर्यो। आज यही दिनलाई हामीले देशैभरि कहीँ सार्वजनिक बिदा गरेका छन् पालिकाहरूले भने मुद्दा विचाराधीन रूपमा छ हाम्रो यतिखेर अदालतमा। तैपनि हामीले यसलाई चाहिँ हामी फेरि अदालत जान्छौँ, राज्यले के गर्छ भनेर हाम्रो यो लडाइँ थिएन। हाम्रो यही न्यायिक लडाइँ निरन्तर र स्वतःस्फूर्त रूपमा चाहिँ घोषणा गरेको यो 10 वर्ष जनयुद्धको सुरुवात गरेको फागुन 1 गतेको दिनलाई उत्साहको रूपमा, सम्मानको रूपमा, परिवर्तनको वाहकको रूपमा, जागरण पैदा गरेको दिनको रूपमा हामीले यो दिनलाई चाहिँ उत्साहमय हिसाबले, उल्लासमय हिसाबले मनाउने गर्छौँ, स्मरण गर्ने गर्छौँ र आगामी दिनमा यहाँ भएका चिजहरूलाई योबाट उपलब्धि भएका आजको दिनको परिणामलाई सम्मान गर्दै र आजको दिनसम्म हामीले गर्न नसकेका चाहिँ कतिपय चाहिँ अप्ठ्यारा र चाहिँ अपुग्ताहरूलाई के कारणले अपुग्ता भयो भनेर यहाँबाट समीक्षा गरेर यो दिनबाट फेरि आगामी दिनको चाहिँ योजना तयार गर्ने र सकारात्मक परिणाम ल्याउनको निमित्त, न्यायिक आन्दोलनको निमित्त, समानताको निमित्त, अझ अपुग्तालाई चाहिँ परिणाममा पूर्णता गर्नको निमित्त यो स्मरण गर्ने दिनको रूपमा हामी सबैले चाहिँ जनयुद्ध दिवसलाई लिएका छौँ। यस दिवसको स्मरण गर्ने दिनको सन्दर्भमा यो दिनलाई आज सार्थकता पुर्याउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा आजको दिनमा ल्याउनु हुने ती महान शहीदहरू जो हाम्रो यहाँ बिचमा परिवारको रूपमा उपस्थित हुनुहुन्छ, ती महान शहीदहरू, बेपत्ता नागरिकहरू, घाइते योद्धाहरू, पूर्व जनमुक्ति सेना सबैलाई उच्च सम्मान र स्मरण गर्न चाहन्छु। र जो सिङ्गो शहीद परिवार आज पनि यो पार्टी र आन्दोलनमा समानताको लागि, न्यायको लागि, अझ मुद्दाहरूलाई बलियो र स्थापित बनाउनको लागि यानो कोणबाट सहयोग गरिरहनु भएको छ, ती महान शहीद परिवारहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै सन्दर्भमा हामी सबैलाई थाहा छ, अघि पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, सायद यो जनयुद्ध भइरहेको भएन थिएन भने सायद आज हामी हाम्रो अधिकार माग्ने ठाउँमा नेपालको कुना कुनाबाट जागरण पैदा हुन्थेन होला, हामीले कल्पना गर्न सक्छौँ। आज जागरणको यो देशमा सबै नागरिक जागरुक भए, जागरण पैदा भयो, जागरणको एकीकरण गर्यो, त्यो माओवादी पार्टीले मात्रै गरेको हो, अरू कसैले पनि दावाका साथ भन्न सक्दैन। यो अनिवार्य सत्य कुरा हो, यो ध्रुव सत्य कुरा हो। आज यतिखेर यो समाजमा यतिसम्म भएको छ कि झुटले खेती गरेर सत्यलाई मारिरहेको छ। हाम्रो अलिकति मौनताले गर्दा, अलिकति हाम्रो आक्रोश पैदा नहुँदा झुटको स्थापित हुने र सत्यलाई मारिरहेको यथार्थ हाम्रो बिचमा छ। हामी अब जाग्नुपर्ने दिन आएको छ। सत्यलाई स्थापित गर्न हाम्रो पुस्ताले अझ बढी भोलिन्टियर गर्न जरुरी छ। आज अझ बढी चाहिँ हामीले प्राप्त गरेको अधिकारलाई संस्थागत गर्न हाम्रो यही पुस्ताले अझ एकचोटि त्याग गर्न पर्नेछ। मैले सबै साथीहरूलाई त्याग गर्नको निमित्त एकताबद्ध भएर हामी लाग्ने एउटा यो म आफै पनि अझ बढी चाहिँ त्याग गर्न यो समाज रूपान्तरणको लागि लाग्ने प्रतिबद्धता पनि आज यो जनयुद्ध दिवसमा व्यक्तिगत रूपमा पनि जाहेर गर्दछु र मेरो जीवन दैनिक व्यवहारमा पनि प्रतिबद्धता जाहेर गर्दछु। कमरेडहरू, हामी सबैलाई थाहा छ, अघि पूर्ववक्ता सुरेश जो हाम्रो चाहिँ ब्रिगेड कमान्डर पनि हुनुहुन्थ्यो यो आन्दोलनको, सायद नेपालमा पहिलोचोटि होला तराईमा हतियार खोसेर हतियार चाहिँ लिएर आउने पहिलो पात्रको रूपमा पनि हुनुहुन्छ। सुरेश साई दीपकलाई तपाईँहरूको तालीद्वारा सम्मान गरिदिनु हुनु पनि म अनुरोध गर्दछु। फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, हामीलाई मृत्यु सामान्य लाग्छ जहाँ परिवर्तनको लागि। यसको चाहिँ कसम खाएर हिजो पनि हतियार खोज्नुभयो, अझ पनि यही जति राम्रो हतियार ल्याउँछन् त्यही चाहिँ हतियारबाट चाहिँ हामीले लडाइँ लड्या हो, उहाँहरूले सिकायो हो। आज हिजो जो अहिले चाहिँ हामीले तत्कालीन शाही सेना भन्नेहरूले नै हामीलाई सिकाए, हामी चाहिँ परिवर्तनको लागि लड्यौँ, उहाँहरू बिचरा आफ्नो रोजीरोटीको लागि लड्नुभयो, त्यो आफ्नै ठाउँमा छ। यति विषयवस्तु राख्दै यो शहीद यो जनयुद्ध दिवसको सन्दर्भमा धेरै कुरा सुरेश दाईले राखिसक्नु भएको छ। हामीलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, यस्तो मात्र पार्टी इतिहासमा यो हामीले लिडर पायौँ कि संसदमै प्रतिपक्षको नेताको हिसाबले, लिडरको हिसाबले मैले भ्रष्टाचार गरेको छु र मेरो पार्टीका लिडरहरूले जो कोहीले भ्रष्टाचार गरेका छन् भने सार्वजनिक रूपमा कारबाही र छानबिन सरकारले मबाटै सुरु गरोस् भनेर प्रचण्डले खुलेआम सार्वजनिक चाहिँ एउटा सदनबाट नै आह्वान गर्नुभएको छ। भ्रष्टाचार सेरा दरबारदेखि क्यान्टोनमेन्टदेखि के के छ बाहिर चाहिँ हल्ला फिजाएकाहरू, जुनको खेती गरेर आफ्नो दैनिकी गुजारेकाहरूले को कोले कहाँ कहाँ के के गरेका छन्, ती कुरा सबै चाहिँ तपाईँहरू ममाथि लगाइएका भ्रमहरूलाई के रहेछ भनेर सत्य प्रमाणित गर्न पनि छानबिन गरियोस् र मबाटै सुरु गरियोस् र माओवादी पार्टीबाटै सुरु गरियोस् भनेर चाहिँ उहाँले खुलेआम चाहिँ बोल्नुभएको छ। त्यस्तै कारवाही गरेका प्रक्रियाहरू पनि छन्, हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। हिजोका वर्तमान स्थापित राजनीतिक दलका चाहिँ लिडरहरूले गरेका कुकृत्यलाई ढाक्नको निमित्त सरकार चेन्ज भएको कुरा, परिवर्तन भएको कुरा हामी सबैलाई जगजाहेरै छ र हामी तल पनि भन्छौँ, हामीले कहीँ कतै कमजोरी गरिएको छ भने अझ हामी पब्लिक अडिट हुन चाहन्छौँ, हामी लिडरहरू जनताबाट चाहिँ एउटा अनुमोदित हुन चाहन्छौँ र हामीले गल्ती गरेको छ भने तपाईँहरूबाट नै हामीलाई चाहिँ।
एउटा चाहिँ कारवाही गरियोस् भन्न चाहन्छौँ। हाम्रो दैनिकीमा, हाम्रो जीवनमा, हाम्रा संस्थागत जीवनमा, राजनीतिक जीवनमा हामीले यो खुलेआम भनेकै छौँ। यहाँहरूको बिचमा यति विषयवस्तु राख्दै सबै कुराहरू आइसकेको छ। यो जनयुद्ध दिवस हामी सबैलाई थाहा छ, महान थियो, महान छ र महान हुनेछ। हामी सबैलाई थाहा छ, यो कसैले रोकेर रोकिनेवाला छैन। यो सत्य भले यसलाई कहीँ कतै कसैले भ्रमको खेती गर्दै यसलाई कहाँ के हो भनिहाल्लान्, यो जागरण इतिहास हो, यो सधैँ सत्य र चाहिँ अटल रहिरहनेछ। यो दिनमा आज हामीले प्रतिबद्धता जाहेर गर्ने दिन पनि हो। यहाँहरूको बिचमा यति भन्दै यो परिवर्तनका चाहिँ संवाहक सबैलाई सम्मान गर्दै र यहाँहरू सबैलाई पनि यो कार्यक्रममा सहभागी हुनुभएको छ, धन्यवाद दिँदै पुनः एकचोटि यो महान जनयुद्ध सत्य थियो, सत्य हो र सत्य भएर स्थापित हुन्छ। यति भन्दै महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, धन्यवाद।
अन्तिममा रहेका छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रत्ननगर नगर समितिबाट आयोजित 30औं महान जनयुद्धको सम्झनामा हामीले जनयुद्ध दिवस मनाइरहेका छौँ। यस कार्यक्रमको हामी अन्तिममा छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रत्ननगर नगर समितिका आदरणीय अध्यक्ष कमरेड श्याम प्रसाद बराललाई मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म पनि औपचारिक कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त।
धन्यवाद नगर सचिव कमरेड। आजको यो कार्यक्रमका प्रमुख अतिथि कमरेड, केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश कमिटीका कोषाध्यक्ष कमरेड सङ्गीता, प्रदेश कमिटीका सदस्य एवं नगर इन्चार्ज कमरेड सुबोध लगायत प्रदेश कमिटीका सदस्य साथीहरू, प्रदेश परिषदका सदस्य साथीहरू, जिल्ला कमिटीका सदस्य साथीहरू, नगरका पदाधिकारी एवं सदस्य साथीहरू लगायत यहाँ उपस्थित तमाम जनवर्गीय सङ्गठन तथा पार्टी सदस्य सबै सबै कमरेडहरूमा नगर पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन। कमरेडहरू, आजको यो दिनसम्म आइपुग्दा पक्कै हामीले यो दिनलाई लिएर आउन आफ्नो प्राण आहुति गर्ने महान शहीदहरू आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर अहिले घाइते अपाङ्ग रहेर बस्ने महान व्यक्तित्वहरू तथा यो जनयुद्धका कमान्डर तथा जनयुद्धमा भाग लिएर रहेका सबै सबै कमरेडहरू र महान जनताप्रति हामीले उहाँहरूप्रति उच्च सम्मानका साथ शहीदहरूप्रति श्रद्धाञ्जली र उहाँहरू सबैप्रति चाहिँ हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्ने दिन हो। कमरेडहरू, हामीले त्यो नौलो जनवादी क्रान्तिको, नौलो जनवादी युगको अन्त्य गर्दै आजको यो युगमा टेक्नका लागि यो जनयुद्ध एउटा कोसे ढुङ्गा भएर हामी यहाँसम्म आइपुगेका छौँ। कमरेडहरू, यसै जनयुद्धको डुङ्गामा चढेर यसै पार गर्दै आजको यो शासकीय स्वरूपमा शासन गर्ने सत्ताका सत्ताधारीहरूले यसै डुङ्गालाई मुसा बनेर प्वाल पार्ने कोसिस गर्दा पनि हामी चनाखो रहने दिन आइरहेको छ। यसै उपलब्धिलाई टेकेर हामीले यो जनयुद्धको महान उपलब्धिलाई रक्षा गर्दै आगामी ती शोषित पीडित जनताको मुक्तिका लागि अझै युद्धमा जानुपर्ने, अझै यिनका लागि हामीले बोल्नुपर्ने, लड्नुपर्ने दिनलाई हामीले स्मरण गर्नुपर्नेछ र जुझारु सङ्घर्षको अझै आवश्यकता छ। कमरेडहरू, हामीहरू यो दिनमा आइपुग्दा यी सबै खाले कुराहरूलाई, यी सबै कुरा तत्त्वहरूलाई परास्त गर्दै सुनौलो बिहानीको लागि यो जनयुद्धलाई स्मरण गरिरहेका छौँ र यो जनयुद्धले हामीलाई ती शहीदहरूको सपना साकार पार्नलाई अझै प्रेरणा दिनेछ र अझै त्यो मार्गमा हामी लाग्नलाई अझै हामीलाई हौसला प्रदान गर्नेछ भन्दै यहाँ यो कार्यक्रममा भाग लिनुहुने सबै सबै कमरेडहरूप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा समापन भएको कुरा अनुरोध गर्दै अब हाम्रो यो जनयुद्धका विषयमा हाम्रो दुई तिनवटा नारा हाम्रो सचिव कमरेडबाट लगाउनेछौँ र यो कार्यक्रमहरू समापन गर्नेछौँ। धन्यवाद।
कार्यक्रम सकिएको छ। माओवादीको जस्तै कार्यक्रम भएको छ। समय अनुसार सबै सबै सहभागीलाई धन्यवाद दिँदै हामी जाने बेलामा नारा लगाउँछौँ। 10 वर्षे महान जनयुद्ध जिन्दाबाद, 10 वर्षे महान जनयुद्ध जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद। अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद। जनयुद्धबाट प्राप्त उपलब्धि रक्षा गरौँ। जनयुद्धबाट प्राप्त उपलब्धिहरू रक्षा गरौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। तिसौँ महान जनयुद्ध दिवस जिन्दाबाद। तिसौँ महान जनयुद्ध जिन्दाबाद। भ्रष्टाचारीहरू होसियार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद। अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद। धन्यवाद, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।